दर्शकवृन्द, 49 वर्षीय महिलासँग 23 वर्षीय युवकको प्रेम सम्बन्ध हुन्छ र महिलाले विवाह गर्न दबाब दिएपछि युवकले महिलाको हत्या गर्छन्। यो घटना हो रुकुम पश्चिमको सानोभेरी गाउँपालिका वडा नम्बर 4 लामाचौरको। लामाचौरकी 49 वर्षीय सुशीला मल्ल र चौरझारी नगरपालिका वडा नम्बर 11 माथिल्लो सर्केनाका 23 वर्षीय प्रेम मल्लको 1.5 वर्ष अगाडि जाजरकोटको रिम्ना मेलाबाट चिनजान भई फोन नम्बर साटासाट भई बेला बेला भेटघाट भइरहेको थियो। प्रेम सम्बन्धपछि सुशीलाले प्रेमलाई विवाह गर्न दबाब दिएको कारण प्रेमले हत्या गरेका छन्। घटना गत साउन 22 गते राति घटेको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार हत्याको अघिल्लो दिन गत सोमबार प्रेम भेटघाटका लागि सुशीलाको घरमा आई राति सँगै बसेको र बिहानै उठी जाजरकोटको रिम्ना बजार तथा रुकुम पश्चिमको साइना बगर बजार गई घुमफिर गरेर साँझ पुनः सुशीलाकै घरमा आएका थिए। त्यस रात 12 बजेतिर सुशीलाले आफूहरूको सम्बन्धका बारेमा घरका र गाउँघरका मानिसहरूले थाहा पाइसकेको भन्दै विवाहको प्रस्ताव गरेपछि घटना घटेको अनुसन्धानबाट खुलेको रुकुम पश्चिमका डीएसपी नवराज पोखरेलले बताए। प्रेमले सुशीलालाई विवाह गर्न सक्ने अवस्था नरहेको भन्दै मार्ने मनसायका साथ फलामको तावा, सिलौटो, लोरो लगायतका घरेलु औजार हान्नुका साथै सलले घाँटी बाँधी थिचेर हत्या गरेको खुल्नमा आएको डीएसपी पोखरेलले बताए। हत्या आरोपमा प्रहरीले साउन 25 गते प्रेमलाई पक्राउ गरी आइतबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। घटनास्थलबाट रगत जस्तो देखिने रातो पदार्थ लागेको फलामको तावा, सिलौटो, लोरो, बाङ्गिएको चम्चा बरामद गरेको प्रहरीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। त्यस्तै प्रतिवादी प्रेमको घरबाट मृतक सुशीलाको एक थान मोबाइल समेत बरामद गरिएको छ।
आज हामी जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमको उपयोग परिसरमा मिति 2081 साल साउन महिनाको 22 गते रातिको घटनाको विषयलाई लिएर हामीले घटनामा सम्बन्धित अभियुक्तलाई सार्वजनिक गर्ने कार्यक्रम राखेका छौँ। यो केसको संक्षिप्त बेहोरा भन्नुपर्दा घटना 2081 साल 4 महिना 23 गते बिहान अन्दाजी 8:15 बजे हामीलाई जिल्ला रुकुम पश्चिम सानोभेरी गाउँपालिका वडा नम्बर 4 लामचौर स्थित मृतक जो हुनुहुन्छ सुशीला मल्ल वर्ष 49 को उहाँ चाहिँ मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथ तत्कालै हामी प्रहरी परिचालित भयो। परिचालित हुँदाखेरि यसको संक्षिप्त बेहोरामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 2081 साल साउन 23 गते अन्दाजी 8:15 बजे जिल्ला रुकुम पश्चिम सानोभेरी गाउँपालिका वडा नम्बर 4 लामाचौर बस्ने वर्ष 45 की सुशीला मल्ल आफ्नै घरको तल्लो तल्लाको पश्चिमतर्फको कोठामा मृत अवस्थामा फेला परेको भन्ने जानकारी प्राप्त हुन साथ तत्काल यस कार्यालय मातहत इलाका प्रहरी कार्यालय 8 बिस्कोटबाट प्रहरी निरीक्षक नवीन मरासिनी, यही कार्यालय मातहत इलाका प्रहरी कार्यालय चौरधारीबाट प्रहरी निरीक्षक ईश्वरदेव गिरी, यस कार्यालयबाट स्वयं म आफै प्रहरी नायब उपरीक्षक नवराज पोखरेल, सोको सहितको घटनास्थल अनुसन्धान टोली, तालुक कर्णाली प्रदेश प्रहरी कार्यालयबाट प्रहरी वरिष्ठ नायब निरीक्षक नारायण प्रसाद शर्माको टोली र केनाइन शाखा कोहलपुर डग स्कुलबाट कोहलपुरबाट समेत कुकुर सहितको टोली घटनास्थलतर्फ परिचालित गरिएको थियो। र थप अनुसन्धानका लागि तालुक नेपाल प्रहरी प्रदेश कार्यालय बाँकेबाट प्रहरी निरीक्षक बुद्धि सुवेदी समेतलाई हामीले पत्राचार गरी यो अनुसन्धानको सिलसिलामा उहाँहरूको सहयोगको लागि हामीले चाहिँ उहाँहरूलाई यस अनुसन्धानको टोलीमा समावेश गरेका थियौँ। र टोली खटी गइसकेपछि मृतक सुशीला मल्लको घाँटीमा सल बेरिएको अवस्थामा घाँटी, निधार र अन्य शरीरको भागमा चोटपटक लागि रगत बगेर मृत अवस्थामा रहेको र मृतकको मोबाइल समेत घटनास्थलमा फेला नपरेको अवस्था थियो हामी त्यहाँ पुग्दाखेरि। र प्रारम्भिक अनुसन्धानको क्रममा हामीले जुन अभियुक्तलाई पक्राउ गर्न सफल भएका छौँ, प्रारम्भिक अनुसन्धानको क्रममा मृतक सुशीला मल्ल र प्रतिवादी रुकुम जिल्ला चौरधारी नगरपालिका वडा नम्बर 11 बस्ने वर्ष 23 को प्रेम मल्ल, जसलाई स्थानीयहरूले भक्ति भन्ने नामले समेत चिन्ने गर्नुहुन्थ्यो, प्रेम मल्ल बीच झन्डै झन्डै 1.5 वर्ष अगाडि जाजरकोटको रिम्ना मेलाबाट चिनजान भएर उहाँहरूको फोन नम्बर आदान प्रदान भएर बेला बेला भेटघाट भइरहने गरेको प्रारम्भिक अनुसन्धानमा छ। सोही क्रममा 81 साउन 21 गते सोमबार राति प्रेम मल्ल भेटघाटको लागि आफ्नो घरबाट मृतक सुशीला मल्लको घरमा I so दिनको राति निजसँगै बसेको र त्यही 22 गते मङ्गलबार बिहानै उठी रिम्ना बजार चाइना बगर गई दिउँसोभरि घुमफिर गरी साँझ पुनः मृतकको घरमा आइबसेको। राति अन्दाजी 12 बजेतिर मृतकले आफ्नो सम्बन्ध बारेमा गाउँघरका र घरमा अन्य मानिसहरूले थाहा पाइसकेका छन्। तिमीले मलाई विवाह गर भनी प्रस्ताव राखेकोमा प्रतिवादीले विवाहलाई गर्न नसक्ने अवस्था भएकोले निजलाई मार्ने मनसाय बनाई प्रतिवादीले मृतकलाई फलामको तावा, सिलौटो, लौरो लगायत घरेलु औजारले हानेर सलले घाँटी थिचेर कर्तव्य गरी मारेको भन्ने प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। सोधपुछको क्रममा प्रेम मल्लले घटना पश्चात मृतक सुशीला मल्लको इन्फिनिक्स कम्पनीको मोबाइल साथमा लिई आफ्नो घर कोठामा लुकाई छिपाई राखेको अवस्थामा फेला पारेर निजको घरबाटै रितपूर्वक बरामद गरेर प्रहरीले ल्याइसकेको छ, बरामद गरिसकेको छ। घटनास्थलबाट बरामद दसीहरू रगत जस्तो देखिने रातो पदार्थ, फलामको तावा, सिलौटो, लोहोरो, बाङ्गिएको चम्चा जो छ यहाँले अगाडि देख्न सक्नुहुन्छ। सल पनि छ, घाँटी थिच्न प्रयोग भएको सल, यो पनि हामीले यहाँ ल्याएका छौँ। र प्रतिवादीको घरबाट प्रतिवादीले हामीले पक्राउ गरिसकेपछि मृतकको मोबाइल कहाँ छ भनेर सोद्धाखेरि प्रतिवादीले घरको फलानु कोठामा राखेको छु भनेपछि हामी उहाँको घरमा गएर प्रतिवादीको घरबाट रितपूर्वक मृतकको मोबाइललाई बरामद गरेका छौँ, जो यहाँले प्रत्यक्ष रूपमा यहाँ देख्न सक्नुहुन्छ। र कर्तव्य ज्यान मुद्दा अन्तर्गतमा किटानी जाहेरी आइसकेपछि प्रतिवादी प्रेम मल्ललाई आजै मिति 81 साउन 27 गते सम्मानित रुकुम जिल्ला अदालतबाट अनुसन्धानको लागि पहिलो पटक 5 दिन म्याद थप भई अनुसन्धान कार्य अगाडि बढिरहेको छ र अहिले निज प्रतिवादीलाई म्याद थप पश्चात अनुसन्धानको लागि प्रहरीले आफ्नो हिरासत कक्षमा राखिसकेको छ। धन्यवाद।